पोखरा चिनाइरहनु पर्ने ठाउँ होइन। यहाँको मनमोहक हिमाल, शीतलता प्रदान गर्ने ताल र रात्रीकालीन जीवनशैलीमा पर्यटक लोभिन्छन्। तर कमलाई मात्र थाहा छ पोखरा गल्फ कोर्सको कारण विश्वमा चर्चित छ। मुख्य शहरबाट 7 किलोमिटरको दूरीमा रहेको हिमालयन गल्फ कोर्स विश्वकै युनिक कोर्सको उत्कृष्ट 10 मध्ये पर्छ।
यदि तपाईले गुगलमा विश्वका युनिक गल्फ कोर्सको खोजी गर्नुभयो भने हिमालयन गल्फ कोर्सको नाम अग्रपंक्तिमा नै भेट्नुहुन्छ। अन्नपूर्ण हिमशृङ्खलाको फेदमा रहेको यो गल्फ कोर्स प्राकृतिक रूपमा नै उत्कृष्ट छ। गल्फरले फुल कोर्स अर्थात् 18 होल पुरा गर्न सेती नदी वारपार गर्नुपर्छ। यहाँ गल्फ खेल्न मात्र भनेर संसारका धेरै ठाउँबाट खेलाडी आउँछन्। उनीहरूलाई प्रकृतिले निर्माण गरेको यो कोर्सले फेरि आउन प्रेरित गर्छ।
गल्फ कोर्स चाहिँ हामीले आर्टिफिसियल बनाएको छैन, हामीले नेचुरल टाइपमा यही ल्यान्डस्केपलाई नै बनाएर नेचुरल टाइपमा बनाएको हुनाले यो स्पेसल गरेर युनिक टाइपको नै छ। होलमा चाहिँ हामी माथि बाल्कनीबाट सबै गल्फ कोर्सहरू देखिन्छ। विदेशतिरबाट आउनेहरूले चाहिँ एकचोटि नेपाल गएपछि यो युनिक कोर्स खेलाउँ न होलमा चाहिँ भन्नेहरू चाहिँ धेरै आएको हुनाले हामी गल्फ कोर्स बनाउन धेरै उत्साहित छौँ हामी त्यसो हुनाले।
यो कस्तो भन्दाखेरि हामी यहाँबाट काठमाडौँ जाँदा नि खेल्दाखेरि कस्तो भन्दाखेरि पुरा फ्ल्याट छ, यहाँको चाहिँ जिगज्याग छ, खोला छ, जस्तो खोलाको बिचमा फेरि ग्रिन छ, त्यो खालको भएर धेरै युनिकै छ।
त्यो खेल्दाखेरि चाहिँ कस्तो फिल हुन्छ यहाँ?
होइन, धेरै रमाइलो लाग्छ। हामी चितवन गयौँ खेल्न, काठमाडौँ गयौँ, तर गर्दा नि यहाँको जस्तो ऊहरू आनन्द अन्त आउँदैन।
रिसोर्ट र गल्फ कोर्स बनाउने योजनासहित सन् 1998मा यसको स्थापना गरिएको थियो। तर विविध कारणले रिसोर्ट बन्न सकेन, बनाउने तयारी भनेछ। बेलायती लाहुरे राम गुरुङको लगानी रहेको कोर्स करिब 900 रोपनीमा फैलिएको छ। यहाँ खेल्न आउनेहरू कुनै प्रचार प्रसार अथवा विज्ञापन हेरेर आउँदैनन्, किनकि कोर्स स्वयं वा पर्यटन प्रवर्धन गर्ने सरकारी निकायले नै विश्व सामु यसको प्रचार प्रसार गरेकै छैन। यहाँ पुग्दा नेपाल भ्रमण वर्ष 2020 मनाइरहेको सरकारले खेलका माध्यमबाट पर्यटक भित्राउन सकिन्छ भन्नेतर्फ ध्यानै नपुर्याए झैँ लाग्दछ।
विशेष गरेर हाम्रो मेन पावर प्लस हामी फाइनेन्सियलले गर्दाखेरि पनि हामीले त्यति प्रचार गर्न सकिरहेको छैनौँ जति हामीले सोचे जस्तो। अनि यसलाई चाहिँ अब हामी मात्रैले नभए पनि सरकारले पनि अलिकति प्रचार गरिदिएको भए मलाई लाग्छ अब यो 2020मा पनि अलिकति प्रचार गरिदिएको भए हामी अझै राम्रो हुने थिए। तर अफसोस अब 2020मा पनि हामी गर्न सकिरहेको छैनौँ।
नेपालीले दिनको 2000 रुपैयाँ र विदेशीले प्याकेजमा यहाँ गल्फ खेल्न पाउँछन्। यसको विश्वव्यापी रूपमा बजारीकरण गर्ने हो भने पोखरा गल्फ खेलका लागि पनि गन्तव्य बन्नेछ। कान्तिपुर समाचारका लागि पोखराबाट भूपाल गुरुङका साथ सबिना कार्की, काठमाडौँ।